नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले चिनीको गेट मूल्य 53 र खुद्रा मूल्य 63लाई थप कडाइका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले यही असोज 18 गते समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सरोकारवालाले प्रतिबद्धता जाहेर गरे अनुसार सो मूल्यलाई कडाइका साथ कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। संसदीय समितिले चिनी आयात रोकेर मूल्य बढाउन ठुलै आर्थिक चलखेल भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिनुपर्ने पनि सुझाव दिएको छ। सरकारको निर्देशन र जनभावना अनुसार अघि बढ्न प्रतिबद्ध रहेको सुरक्षा निकायका प्रमुखहरूले बताएका छन्। बिहिबार भएका छुट्टा छुट्टै कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरीका प्रमुखले मुलुकमा अमन चयन र शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकाय प्रतिबद्ध रहेको बताएका हुन्। उनीहरूले एकाध घटनालाई आधार बनाएर सिंगो सुरक्षा संगठनलाई नै नराम्रो भन्न नहुने बताएका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले संगठनको मूल्याङ्कन गुण र दोषका आधारमा हुनुपर्ने बताए। त्यस्तै प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाले विखण्डनकारी समूहको सूक्ष्म निगरानी गरिरहेको जानकारी गराउँदै राज्यले आवश्यक ठाने सेना तयार रहेको स्पष्ट पारेका छन्। चौतर्फी आलोचना भएपछि नेकपाका वरिष्ठ नेता वामदेव गौतम उपचुनाव मार्फत संसदमा छिर्ने योजनाबाट पछि हटेका छन्। पार्टीभित्र र बाहिरबाट आफूमाथि तीव्र आलोचना भएपछि केही शीर्ष नेता र आफू निकट नेतासँगको परामर्शपछि गौतमले सांसद बन्ने योजनाबाट पछि हट्ने मनस्थिति बनाएको नेताहरूले बताएका छन्। उनले सम्भवतः आज विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गर्नेछन्। सरकारले शुक्रबारदेखि काठमाडौँ उपत्यकामा खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरण सुरु गर्ने भएको छ। नेपाल खाद्य संस्थानको थापाथली स्थित धान गोदामबाट ती खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरण गर्न लागेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिएका छन्। विभागीय टोली नेपाल पुलिस र थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेका छन्। ललितपुरको एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा पुलिसले जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गर्दै विजयी भएको हो। प्रतियोगिता अन्तर्गत शुक्रबार दुई खेल हुनेछन्। बिहान 11 बजे एन्फा मैदानमा हुने पहिलो खेलमा हिमालयन शेर्पा क्लब र एपीएफ तथा 3 बजे हुने दोस्रो खेलमा ब्रिगेड बोइज क्लब र मनाङ मर्स्याङदी प्रतिस्पर्धा गर्नेछन्। पहिलो राउन्डको खेल सकिए लगत्तै 27 गतेदेखि लिग एक महिनाका लागि स्थगित हुने एन्फाले जनाएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।